भ्यू कति राम्रो देखेको हिमाल। बिस्कुट खाने अनि काम गर्ने। हामी घाँस काटिन्छ यहीँ हो। कस्तो राम्रो पुतली। मेरो यो सानो संसारलाई। हेलो एन्ड नमस्ते साथीहरू, हजुरहरूलाई मेरो फेरि अर्को भिडियोमा धेरै धेरै स्वागत छ। It's me Somi Pun Magar. I hope हजुर सन्चै हुनुहुन्छ होला। अनि पनि म पनि यतातिर सन्चै छु। सरी म होइन, हामी पनि यतातिर सन्चै छौँ। अनि साथीहरू, आज चाहिँ म घर आएको थिएँ। अनि भर्खर चाहिँ म भर्खर बिहान बिहान घाँस काट्न जानु लागेको छु, किनकि अहिले दिउँसो पानी पर्ला जस्तो छ। अनि अहिले चाहिँ भर्खर थोरै थोरै घाम लागेको थियो, त्यही भएर सिधै जान्छु घाँस काट्न। अनि त्यसपछि आएर खानासाना खाने होला भनेर सोचिरहेको थिएँ। बाटोमा डिस्टर्ब गरो बासले। तै जत्रो छ क्या। यो खाने बेला भइसक्यो। कस्तो राम्रो देखेको है पानी परेर। भर्खर चाहिँ मैले बिस्कुट खाइरहेको छु भोक लागेर। अनि आउँदै आउँदै घाँस काट्न हिँडेँ, सो मलाई भोक लाग्यो। ल अब चाहिँ म घाँस काट्ने ठाउँमा आइपुग्नु लागिसकेँ। घाँसै घाँस जतासुकै। ऊ यो चाहिँ भट्ट हो, हेर्नु न भ्यू कति राम्रो देखेको हिमाल, माछापुच्छ्रे हिमाल हो। घाम चाहिँ यस्तरी लागेको छ। यो चाहिँ पुरै हाम्रो घरबारी हो, घाँसै घाँस। भाङ्गो हो के अरे, भाङ्गो खासै राम्रो भएन यसपालि। अनि अस्ति नै हामीले रोपेको कोदो रोपेको भिडियोहरू हालेको थिएँ साथीहरू, यत्रो भइसक्यो कोदो, फुलिसकेछ। ऊ घर वरिपरि पुरै के भनौँ घाँसै घाँस। यति हिँड्दा नि यति सेसेर फेफे हुन्छ नि है, पुरै नगरौँ क्या, लास्टै सेसेर फेफे हुन्छ। कहाँ घाँस काट्ने हो, घाँस जतासुकै छ। मामा मामा ए हाम्रो मामा पनि आउनुभएको थियो कि मसँग घाँस काट्न। हामीले चाहिँ आज र भोलिको लागि घाँस काट्नु पर्नेछ, किनकि हाम्रो घर फेरि होमस्टे हो नि त। होमस्टेमा मान्छेहरू आउनुहुने अरे आज। तेरो मम्मीले दिउँसो भ्याउनु होला, भ्याउनुहुन्न। मलाई नि अरू अरू काम छ, त्यही भएर भर्खर चाहिँ दुईजना मिलेर आज र भोलिको लागि घाँस काटेपछि आज र भोलि आनन्द। सो त्यही सोचेर हो। फुल यो चाहिँ, यो सेतो फुल चाहिँ के हो, यस्तो गनाउँछ नि यार। घर कोही बस्दैनन्, घर नि कोही नबसेपछि फेरि भित्किने क्या, भत्किने भत्किने। कता हो मामा? ए उता हुनुहुन्छ अरे। त्यता घाँस छ, अरू घाँस नै छ भई। तल काल्न हाल्ने फर्स्ट खर काट म नि तपाईँहरू म तल्लो जाम्लाका हुन्न र। अघिको भन्दा नि क्या खतरा देखिरह्यो यार भ्यू त। बिस्कुट खाने अनि काम गर्ने। हामी घाँस काटिन्छ यहीँ हो। मामाले काट्ने स्टार्ट गरिसक्नुभयो, अब मैले पनि गर्छु। कस्तो राम्रो देखेको कि हरियालीमा। मैले घाँस काट्ने चाहिँ यो, मैले चाहिँ यो काट्ने हो। सो अब चाहिँ हामीले काट्छौँ, यहाँ थोरै काट्छौँ अनि तलतिर गएर काट्नु छ, त्यसपछि हजुरलाई भेट्छौँ। सानो संसारलाई ठुलो बनाउन चाहन्न, जस्तो छ सन्तोष छ।
हामीले चाहिँ खर यति काट्यौँ, उहाँ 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 दुइटा उहाँ। मामाले अझ एक मुठा खर काट्दै हुनुहुन्छ। हो त यति काट्न पनि त हुन्छ यार, काट्दै हुन्छ मामाले खर। अनि अब चाहिँ म उता तलको बारीमा जान्छु अर्को घाँस काट्न। के घाँस काट्न भन्छन्, भुइँ घाँसहरू काट्न जान्छु। खर मात्रै दिएर भएन नि हो नि त, भैँसीलाई नि यति रोजी रोजी घाँस काटिदिनु पर्छ यार, केही भन्नु। यो चाहिँ हाम्रो कोडोबारी, कोडो यस्तो झोप्पा हालिसकेछ, पाक्न लागिसकेछ। अब काम खुलो साथीहरू, राम्रो भएको छ यार। अब काम खुलो। अब यो कोडो काट्न सुरु गरेपछि कोडो काट्न पर्यो है, अनि यसको नल काट्न पर्यो, कोडो ठटाउन पर्यो, मल बोक्न पर्यो। ए होइन, कहिले हो र कोदो पछि के रोप्छ नि त, ए सरी जौ रोप्न पर्यो। घाँस चाहिँ यहाँ काल्नाबारी छ, म अब यहीँ काट्छु, माथि घाँस काट्नु थोरै। अनि पुतली हेर्नुहोस् साथीहरू, पुतली कस्तो राम्रो पुतली, नजिक लग्यो नि के हुन्न ल, उड्दैन, उडो उडो। साथी यो चाहिँ करेला है, करेला करेला करेला, कस्तो यो जिब्रो पनि यार, ल्याप्पो ल्याप्पो हो नि यार। करेला साथी यो चाहिँ हामी फुलिरहेछ। म घाँस काट्दा काट्दै कहाँ आएको छु मलाई मात्रै थाहा छ। यो चाहिँ सुन्तलाको रुख, कता थोसाउनी नि यार। म घाँस काट्दै पर घाँस काट्दै म यहाँ आएँ कि सुन्तलाको रुख साथी। अनि हाम्रोमा चाहिँ किवी नि छ है, किवीको रुखमा छ। तपाईँहरूलाई म एक दिन किवीहरू राम्रोसँग देखाइदिन्छु। म चाहिँ फिलहालको लागि चाहिँ म यहाँ घाँस काट्छु।
ल हाम्रो भान्जीले सक्नुहुन्छ कि सक्नुहुन्न है भैँसीलाई दिउने घाँस बनाएको।
आउनुभयो मेरो पछि पछि
पानीको ताल छ। हामी खाली खुट्टा हिँडिरहेछौँ।
चप्पल चिप्लो भएर म चाहिँ घाँस लिएर यहाँ यसरी पल्टाएको छु। बाख्राहरूले ठुलो ठुलो घाँस रहेछ। उफ, धौ भयो। भैँसीले यसरी हेरिरहेको छ कि चिन्यौ मलाई, म समी पुन मगरका। हालत हेर्न सक्नुहुन्छ धौ भएर मनरो त यसो यसो गर्ने गाह्रो त भोक गाह्रो भयो यार। अब चाहिँ लास्टै भोक लाग्छ। अब खानासाना चिसो भइसक्यो होला, अब तताएर खान्छु खाना। सो साथीहरू अब चाहिँ मेरो खाना रेडी भइसक्यो। यी आलु र के भन्छ कबेली सिमीको तरकारी, भात, अनि यो भयो काँक्रा, अनि यो भयो दुध। अब म खाएँ त है। करेलाको अनि के रहेछ यो, के भन्छ क्या यसको नाम, गिठा, गिठा नि छ गिठा। 2-3 वर्ष भयो क्या म यो गिठाको तरकारी नखाएको, 2-3 भन्दा पनि बढी। मिठो।
साथीहरू, भर्खर चाहिँ मैले खाना नै खाइसकेँ है, म अघि नै खाइसकेको। मलाई कतै बाहिर जाने काम थियो, सो मैले भिडियो गराउन पाएन, म कपडा फेरेर बसिसकेको छु। अनि सो खाना नि भइसक्यो। अनि घरको मैले बढार बुढुर अनि भाँडासाँडा माझ्ने यताउति सबै काम गरिसकेँ। अनि अब चाहिँ म माथिको कोठामा जान्छु घर रुमहरू सफाइ गर्न, किनकि पाहुना आउँदै हुनुहुन्छ यहाँ होमस्टेमा बस्ने। सो अब चाहिँ म रुम सफा गर्न गएको। यो चाहिँ साथी, यो चाहिँ हाम्रो रुमको डेकोरेसन यस्तो छ। अब गाउँघरमा फोहोर हुन्छ टन्नाहरू, अनि अब सफा गऱ्यो भने सुक्दैन, पानी कति परिरहेको थियो नि त, त्यो पनि हामीले गराएको छौँ। यो बाख्रा फेरि आज यसको अन्त्य हुने हो, कराचा कराचा, त्यही भएर। अर्को रुम चाहिँ यस्तो छ। ओके, रुम नि सफाइ गरेर भ्याइदियो, बढार बुढी पनि गरिदियो साथीहरू। अनि अब चाहिँ आजको लागि चाहिँ यति नै। अनि यो पछिको भिडियो चाहिँ म अर्को नेक्स्ट भिडियो हाल्नेछु यसपछिको चाहिँ, किनकि धेरै लामो हुन्छ, मोबाइलमा धेरै स्पेस पनि हुन्न। सो यो भिडियो आजको लागि इन्ड गर्छु। अनि अर्को अनि होमस्टेमा पाहुनाहरू आएको अनि रमाइलो गरेको चाहिँ म अर्को भिडियोमा हाल्छु। सो साथीहरू, अब यति भन्दै म समी पुन के अरे नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि यति भन्दै म सुमी पुन मगर यो भिडियोबाट बिदा हुन्छु। Bye bye.